दैलेख पेट्रोलियम अन्वेषण 80% काम सकियो। अन्वेषण स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा वृद्धि। दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको कार्य 80% सकिएको छ। 2081 वैशाख 28 गतेदेखि सुरु गरिएको ड्रिलिङको काम 3100 मिटर पुगेको छ। 4000 मिटरदेखि 4500 मिटरसम्म जमिनमुनि ड्रिलिङ पाइप पुर्याउने र पेट्रोलियम पदार्थको भण्डारण पत्ता लगाउने अभियान अन्तर्गत यो कार्य सञ्चालनमा छ। अहिलेसम्मको अन्वेषणको कार्यले उत्साहित बनाएको खानी तथा भूगर्भ विभागका पदाधिकारीहरूले जानकारी दिएका छन्। अझै यकिन भन्न सकिने अवस्था त छैन, तर जमिनमुनि 2700 मिटरसम्म पाइप पुगेपछि साना भण्डारणहरू भेटिन सक्ने अनुमान गरिए अनुसार केही लिकेज ग्यासहरू देखिएको छ। यसले सकारात्मक सङ्केत गरेको अधिकारीहरू बताउँछन्। साना ग्यासका भण्डारलाई विसर्जन गर्ने र ग्यास लिकेज गर्ने मेसिन पनि सँगसँगै जडान गरिएको छ। अहिले जमिनमुनि साना भण्डारणहरू समेत देखिएकाले थप आशा र उत्साह बढेको पदाधिकारीहरूले बताएका छन्। भण्डारण पत्ता लागेपछि मात्र आर्थिक विश्लेषण गरेर उत्पादनका लागि थप कामहरू अगाडि बढाइने भएको छ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न चिनिया सरकारसँग सहमति भएसँगै चीन सरकारले 2 अरब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा अन्वेषणको काम सुरु गरिएको थियो। अन्वेषण कार्यले नेपालमा उत्पादन योग्य पेट्रोलियम पदार्थ भेटिन सक्ने सम्भावना धेरै भएकाले दैलेखका बासिन्दाहरू खुसी देखिएको प्रतिनिधि सभा सदस्य दीपा शर्माले जानकारी दिएकी छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सम्झौता भएको यो परियोजना वर्तमानमा पनि ओली प्रधानमन्त्री भएकै बेलामा सम्पन्न हुने र देशको आर्थिक अवस्था सुधारको एउटा चरण सुरु हुने आशा गरिएको शर्माको भनाइ छ। सरकारले विभिन्न देशहरूसँग सहकार्य गरेर धेरै आयोजना सुरु गरेको छ। अधिकांश योजना लथालिङ्ग अवस्थामा छन् भने कतिपय पूरा भएका छैनन्, तर चिनिया सरकारको यो परियोजना छिटो काम भएको र प्रतिफल पनि राम्रो आउने आशा लागेको स्थानीय कोकिला शर्माको भनाइ छ। विगत 17 वर्षदेखि सुरु हुन्छ भनेर काम थालनी नभएको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणमा पनि सरकारले यस्तै तदारुकता देखाउनु पर्ने स्थानीयहरूको माग छ। दैलेख जिल्लाभित्र मध्य पहाडी सडक खण्डको 125 किलोमिटर सडक पूर्ण रूपमा कालोपत्रे सम्पन्न भएसँगै समग्र दैलेखको आर्थिक अवस्था सुधारका बाटाहरू खुलेका छन्। दैलेखको शिरस्थान नजिकै जलजले क्षेत्रमा सुरु गरिएको पेट्रोलियम अन्वेषण स्थल मध्य पहाडी राजमार्गसँगै जोडिएको स्थानमा छ। कर्णाली प्रदेशको रारा घुम्ने पर्यटकहरूको सिजन भदौदेखि जेठसम्म रहेको कारण अधिकांश रारा पुगेर फर्कने पर्यटकहरू यतिबेला दैलेखको पञ्चकोशी ज्वाला क्षेत्र र अन्वेषण स्थल पुगेर गन्तव्यमा फर्किने गरेका छन्। दिनौँ 200 देखि 300 सम्म पर्यटक आएर फोटो खिच्ने गरेको स्थानीयको भनाइ छ। अहिले जलजले क्षेत्रमा होटल व्यवसाय गर्ने व्यापारीहरू पनि निकै खुसी देखिएका छन्। एक वर्ष अगाडि दैनिक 500 सम्म व्यापार नहुने उक्त क्षेत्रमा अहिले दैनिक 5000 देखि 10,000 सम्म व्यापार हुने गरेको जलजलेका व्यापारीहरू बताउँछन्। पेट्रोलियम अन्वेषण कार्यको प्रगतिबारे कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कण्डेल र एमालेका उपमहासचिव प्रदीप गेवाली लगायतका नेताहरूले आयोजना स्थलमा अनुगमन सम्पन्न गरेका छन्। जिल्ला भ्रमणका क्रममा दैलेख आएका मुख्यमन्त्री एमलाल कण्डेलले आयोजना स्थलमा पुगेर कर्णालीको समग्र विकासका लागि रणनीतिक महत्त्वका ठूला आयोजनाको निर्माण गर्ने र निष्कर्षमा पुर्याउनु पर्ने अभियान प्रदेश सरकारले पनि सुरु गर्ने बताए। एमालेका उपमहासचिव एवं स्कुल विभाग प्रमुख प्रदीप गेवालीले नेकपा एमाले समृद्धि र दिगो विकासको पक्षमा अहिले मात्र नभएर उहिलेदेखि नै रहेको तथ्य दैलेखको अन्वेषण स्थल हेरेपछि प्रष्ट हुने बताए। उनले भनेका छन्, अन्य पार्टीभन्दा एमाले विकास र समृद्धिको पक्षमा छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। अहिले सरकारमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको यो परियोजना उहाँकै पालामा सम्पन्न हुने र देशको आर्थिक अवस्था सुधारको एउटा ढोका खोल्नेमा आफूहरू विश्वस्त रहेका छौँ, उनले भनेका छन्। यसो त नेपालले आफ्नो प्राकृतिक स्रोत र सम्भावनाहरूमा निकै धेरै ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। विशेष गरी जब हामी प्राकृतिक संसाधनहरूको अत्याधिक माग र विकसित राष्ट्रहरूका तर्फबाट बढ्दो दबावको सामना गर्दछौँ, त्यसलाई उचित र दिगो तरिकाले प्रयोग गर्न अत्यन्त महत्त्वपूर्ण छ। नेपालको परिवेश र समृद्ध इतिहासमा रहेको प्राकृतिक सुन्दरता, जलस्रोत र कृषिपरक भूमि प्रमुख सम्पत्ति हुन्। तर यसका बावजुद हाम्रो देश अहिले पनि अनावश्यक रूपमा पेट्रोल र ग्यास उत्खनन जस्ता गतिविधिहरूमा लागिरहेको छ, जुन स्रोतहरूको सस्तो उपयोगका सट्टा अन्य महत्त्वपूर्ण दिशामा ध्यान दिनुपर्छ। नेपालमा प्रचुर जलस्रोत र अद्वितीय प्राकृतिक सौन्दर्यता छ।
हिमालका बर्फिला पहाडहरू र हरियो वनजङ्गल अनि वन्यजन्तुहरू हाम्रो देशको अनमोल धरोहर हुन्। यिनै प्राकृतिक साधनहरूको संरक्षण र सम्वर्धनले नेपालको अर्थतन्त्रलाई दिगो विकासको मार्गमा अगाडि बढाउन सक्छ। विशेष गरी जलस्रोतको सही प्रवर्धनले कृषि, हाइड्रोपावर र जलवायु परिवर्तनसँगको लडाईँमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तर हामीले यी साधनहरूको संरक्षणमा ध्यान दिनुको सट्टा हामी यस्तो क्रियाकलापमा ध्यान दिएका छौँ जसले दीर्घकालीन रूपमा हाम्रो पराधीनता र अस्थिरता बढाउँछ। पेट्रोल र ग्यासको उत्खननमा बढी ध्यान दिनु यसको एउटा उदाहरण पनि हो। यसको सट्टा हामी प्राकृतिक स्रोतहरूको दीर्घकालीन र सस्तो उपयोगका लागि विविध विकल्पहरू अपनाउन सक्थ्यौँ। उदाहरणका लागि नवीकरणीय ऊर्जा स्रोतहरूको अधिक प्रयोग गर्न सकिन्छ जसले सस्तो र पर्यावरण मैत्री ऊर्जा उत्पादनमा मद्दत गर्नेछ। नेपालको स्रोत र साधनहरूको अधिकतम उपयोग गर्दै दिगो र समृद्ध विकासको मार्गमा अगाडि बढ्नका लागि पेट्रोल र ग्यास उत्खननको सट्टा प्राकृतिक स्रोतको संरक्षण र हेरचाह, नवीकरणीय ऊर्जा र कृषि प्रविधिहरूमा लगानी गर्नु महत्त्वपूर्ण छ। यसबाट हाम्रो राष्ट्रको दीर्घकालीन समृद्धि र स्थायित्व सुनिश्चित गर्न सकिन्छ। यो सँगसँगै नेपालले आफ्नो अर्थतन्त्र सुधार्नका लागि विभिन्न रणनीतिहरू र उपायहरू अपनाउन सक्छ। नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा दिगो र सस्टेनेबल विकासको दिशा तय गर्नु हो, जसले दीर्घकालीन रूपमा समृद्धि ल्याउन सक्छ। हामीले केही प्रमुख उपायहरू प्रस्तुत गरेका छौँ जसले नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन मद्दत पुर्याउन सक्छ। नम्बर 1, नवीकरणीय ऊर्जा र जलविद्युतको उपयोग बढाउनु। नेपालसँग प्रचुर जलस्रोत छ जसको प्रयोग गरेर जलविद्युत उत्पादन गर्न सकिन्छ। नेपालले आफ्नो जलस्रोतको व्यवस्थापन गरेर किफायती, दिगो र वातावरण मैत्री ऊर्जा उत्पादनमा ध्यान दिनुपर्छ। यसबाट केवल ऊर्जा आवश्यकताहरू पूरा गर्न सक्ने मात्र नभएर यो निर्यातका रूपमा पनि महत्त्वपूर्ण आम्दानीको स्रोत बन्न सक्छ र सौर्य ऊर्जामा पनि लगानी बढाउन सकिन्छ। नम्बर 2, कृषि क्षेत्रको आधुनिकीकरण। नेपालको अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छ, त्यसैले कृषि क्षेत्रको सुधार र आधुनिकीकरण महत्त्वपूर्ण छ। आधुनिक प्रविधिहरूको प्रयोग, सिँचाइ प्रणालीको सुधार र कृषकहरूका लागि सस्तो र पहुँचयोग्य वित्तीय सहायता उपलब्ध गराएर कृषि उत्पादनमा वृद्धि गर्न सकिन्छ। जैविक खेती र उच्च मूल्यका उत्पादनको प्रोत्साहनले पनि कृषिको अर्थतन्त्रमा योगदान पुर्याउन सक्छ। नम्बर 3, पर्यटनको विकास। नेपालमा प्राचीन सांस्कृतिक सम्पदा र प्राकृतिक सौन्दर्यको अपूर्व मिश्रण छ जसले पर्यटनलाई आकर्षित गर्न सक्छ। यसका लागि राम्रो पूर्वाधार, हवाई सेवा र पर्यटन मार्गहरूको विकास गर्नुपर्छ। अन्नपूर्ण र सगरमाथा जस्ता विश्व प्रसिद्ध स्थानका साथै अन्य स्थानहरूको प्रवर्धन गरेर पर्यटकको आगमनलाई बढाउन सकिन्छ। नेपालले आन्तरिक र बाह्य पर्यटनलाई प्रोत्साहन दिन सक्छ। नम्बर 4, शिक्षा र कौशल विकासमा लगानी। शिक्षा र तालिमले मानिसहरूको क्षमतामा सुधार ल्याउन मद्दत पुर्याउँछ र राष्ट्रको उत्पादन शक्ति बढाउँछ। नेपालले प्राथमिक र उच्च शिक्षा क्षेत्रमा सुधार गर्दै सिपयुक्त श्रमिकको विकासमा ध्यान दिनुपर्छ। यसले भविष्यमा मानिसहरूको रोजगार अवसर र व्यक्तिगत उत्पादकता बढाउने गर्छ। यसै गरी नम्बर 5, सूचना प्रविधि र डिजिटल अर्थतन्त्रको प्रवर्धन। आजको संसारमा डिजिटल प्रविधि र सूचना प्रविधिको प्रयोगले अर्थतन्त्रलाई नयाँ दिशा दिन सक्छ। नेपालले डिजिटल विद्यालय, अनलाइन व्यापार र सफ्टवेयर विकासमा लगानी गर्न सक्छ। यसले रोजगार सिर्जना गर्न र अन्य क्षेत्रमा उत्पादकत्व वृद्धि गर्न महत्त्वपूर्ण भूमिका निभाउँछ। नम्बर 6, विदेशी लगानी आकर्षित गर्नु। नेपालले विदेशी लगानीलाई आकर्षित गर्नका लागि कानुनी ढाँचामा सुधार र व्यावसायिक वातावरणलाई सुधार गर्नुपर्छ। लगानीमा अनुकूल वातावरण बनाएर उद्योग र व्यापारका क्षेत्रमा वृद्धिको अवसर सिर्जना गर्न सकिन्छ। यस्तै स्टार्टअप र इनोभेटिभ व्यवसायहरूलाई प्रोत्साहन दिने योजनाहरू पनि महत्त्वपूर्ण हुन सक्छन्। नम्बर 7, विकासका पूर्वाधारको सुधार। नेपालले सडक, पानी, विद्युत, सञ्चार र स्वास्थ्य सेवाका क्षेत्रमा पूर्वाधारको सुधार गर्न आवश्यक छ। यसले देशको समग्र विकासलाई बल पुर्याउँछ र आर्थिक गतिविधिहरूलाई पनि प्रभावकारी बनाउँछ। उच्च गुणस्तरका पूर्वाधारहरू निर्माण गर्नुपर्छ जसले व्यापार र उत्पादनमा सहयोग पुर्याउनेछ। नम्बर 8, स्वास्थ्य र सामाजिक सुरक्षा प्रणालीको सुधार। स्वस्थ र समृद्ध नागरिकहरूको आवश्यकता पर्छ जसले अर्थतन्त्रमा योगदान गर्न सक्छन्। नेपालको स्वास्थ्य सेवामा सुधार ल्याउन र समान अवसरहरूको सिर्जना गर्न आवश्यक छ। त्यस्तै वृद्ध भत्ता, बिमा र सामाजिक सुरक्षा उपायहरू लागू गरेर गरिबी हटाउन सकिन्छ। नम्बर 9, व्यापार र उद्योगको विविधीकरण। नेपालको अर्थतन्त्र अहिले धेरै हदसम्म कृषि र पर्यटनमाथि निर्भर छ, तर उद्योग क्षेत्रको विस्तार गर्न आवश्यक देखिन्छ। नेपालले कृषि, टेक्सटाइल निर्माण, हस्पिटालिटी र निर्माण क्षेत्रमा ध्यान केन्द्रित गरेर नयाँ उद्योगहरू विकास गर्न सक्छ। यसले रोजगारका अवसरहरू र आयका स्रोतहरू बढाउन मद्दत पुर्याउँछ। नम्बर 10, व्यापार सही नीति र प्रशासन सुधार। व्यापारमा असल नीति, सरल कर प्रणाली र प्रशासनिक प्रक्रियाहरू सुधार गरेर व्यवसायीहरूका लागि सहज वातावरण बनाउनुपर्छ। नेपालले कानुनी र प्रशासनिक सुधार गरेर व्यापारको गति बढाउन सक्छ र अन्तर्राष्ट्रिय व्यापारमा प्रतिस्पर्धात्मक बनाउन सक्छ। नम्बर 11, जलवायु परिवर्तन र वातावरणीय सुरक्षा। जलवायु परिवर्तन र वातावरणीय सङ्कटसँग जुझ्नका लागि दिगो विकासका उपायहरू लागू गर्न आवश्यक छ। नेपालको कृषि, जलस्रोत र वन जङ्गलहरू वातावरणीय सङ्कटबाट प्रभावित छन्। त्यसैले वातावरणीय संरक्षण र जलवायु परिवर्तनसँग जुझ्नका लागि योजना बनाउनु महत्त्वपूर्ण छ। नेपालको अर्थतन्त्रलाई सुधार गर्नका लागि निकै क्षेत्रहरूमा काम गर्न आवश्यक छ। यहाँ उल्लेखित उपायहरूलाई कार्यान्वयन गरेर नेपाल दीर्घकालीन विकासको मार्गमा अगाडि बढ्न सक्छ र आर्थिक समृद्धिको सम्भावना बढाउन सक्छ। यसका लागि सरकारी, निजी क्षेत्र र अन्तर्राष्ट्रिय सहयोगको आवश्यकतासँगै सामाजिक र पर्यावरणीय दृष्टिकोणलाई पनि ध्यानमा राख्नुपर्नेछ। त्यसैले अहिले पनि अनावश्यक रूपमा पेट्रोल र ग्यास उत्खनन जस्ता गतिविधिमा लागिरहेको नेपालले हामीसँग भएका पर्याप्त स्रोत र साधनहरूको उपयोग गरेर अर्थतन्त्रलाई टेवा पुर्याउने महत्त्वपूर्ण दिशामा काम गर्नु आवश्यक देखिन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।